हेलो एभ्रिवान, नमस्ते सबैजनालाई, फेरि पनि स्वागत छ नयाँ भिडियोमा। र म चाहिँ अब खाना बनाउन लागेको बेलुकाको। आज पनि खाना बनाएकै। बिहान भाइले सुँगुरको खुट्टा ल्याएको छ, अनि खुट्टा हामी चाहिँ सिठी लाएर खानेछौँ तरकारी चाहिँ। अनि माम भिडियो हेर्दै गर्नु होला सबैजनाले। म र बिन्ता राई मात्रै अहिले चाहिँ घरमा छौँ। सन्जय चाहिँ काममा गएको छ। बिन्ता राई चाहिँ यहाँ किन कराउँदै बस्दै हुनुहुन्छ, यता हुनुहुन्छ हाम्रो बिन्ता राई चाहिँ होइन। सेवा
सेवा नमस्ते, my name is Binta Rai.
त्यति मात्रै भन्ने, अनि अरू पनि भन न।
हाम्रो भिडियो हेरिदिनु होला। त्यति नै।
घामले चाहिँ हामीलाई छोड्न लाग्यो। अब घाम चाहिँ डुब्नै लाग्यो, माथि पुगेछ। हजुर यहाँ छ त। अब यसलाई धोएर म काट्छु। अनि बोरी चाहिँ यहाँ छ। अनि कहाँ पो राखेको थिएँ, ए यहाँ कुकर चाहिँ यहाँ छ। लेवा लगाएर रेडी बनाइसकेको छु। अनि लसुन अदुवा यहाँ छ, नपिसिकन टमाटरहरू त्यताउति छ। यहाँ चाहिँ तातो पानी तताइरहेको छु यो मासु धुनको लागि। यो 1 किलो हो। ल अब चाहिँ भयो होला भनेको त फोहोर छ त। सबै कुखुराले लगिसक्यो। यहाँ काट्नु पर्यो, कसरी काट्नु नि? ला काट्नै सक्दिनँ जस्तो छ त नि, खुकुरी बिग्रिने हो। कसरी मासु काट्छ हौ मान्छेले, ठाङ ठाङ लागे। हो नि लै बजारै के चाहिँ हुँदैछ नि कुखुराहरू पनि। मासु काट्न जाने र हैरान फेरि। बिहानै सन्ध्यालाई काट्न राखेको हुन्थ्यो त। उता मासु मासु यहाँ मासु काट्नु सक्ला खलासकोले निकाल्देऊ न, आउँदा चाहिँ निकालिदिँदैन। अनि
काट्नु नै सक्नु हुँदैन
सक्दो छैन, त्यही त गाह्रो छ मलाई। अहिले मासुले गनी कराइरहेको छ, म चाहिँ एकचोटि त धुनै पर्यो। किन आज अहिले मासु खाँदै छैन? कराउँदैछ मलाई सधैँ त मासु भनेपछि के हुन्छ त? टमाटर र प्याज अब काट्छु म।
दुईटा लगाएको।
ल लगाइदेऊ।
यता
हजुर,
यता। अझै यो चाहिँ
त्यो यता
अझै एउटा ल्याउन
त्यो त साह्रै ठुलो गरौँ छैन, बल्छ त।
भोलि ल्याउ।
अब एउटा यहाँ चाहिँ मैले लसुन पनि पिसिसकेँ।
के गर्ने?
खै के के भन्दैछ। यो चाहिँ हाम्रो तेल हो, यहाँ लगाउनु पर्यो। हजुर,
के भएछ
केलाई?
यो मेरो बियरलाई
मलाई के थाहा छ? त्यसो भने त ज्ञानी भएको पनि चुप लागि बस्दैछ भने केही पनि भएको छैन।
खाना पनि खाँदैन।
खाना खाँदैन अनि सिकारमा गएर आएको, अनि कहाँ खाना खान्छ त? मुसा पो मार्छ त त्यसले त। ए दुईजना चाहिँ यहाँ बसिरहेछ।
चुप्लाके बस्यो।
यता हेर,
यता हेर, क्यामेरामा क्यामेरामा, यता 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 हेर, यता
हेर्दैन जस्तो छ नि।
यता हेर, हेरो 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 हेरो, हाँस्यो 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 हाँस्यो।
अर्को कहाँ गयो? आज अहिले गर्दै हाँस्दैन त।
हाँस्दैन। यहाँ दिदी ताते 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 बाहिर भागो भागो। सिधा गर, सिधा।
यतिको भइसक्यो। अब यो टमाटर लगाइदिन्छु। अब चाहिँ सुप लाएर लागिदिनु पऱ्यो भिरको भिन्तेरै नि
बनाउँदै थियो अघि सिकुवामा यही।
मासु गल्न त होइन ल। गफ होला हौ, माङ होला हौ, माङ होला
हो हो माङ भनेको
होइन होला हौ भनेको नि।
हो साथीहरू,
अहिले साथीहरू
अनि साथीहरू भन्नुपर्छ नि त साथीहरू।
भन्नु हुँदैन साथी त। ला लाइट लगा। अब चाहिँ म फुलमा पानी लाउँछु। 2-3 दिन भइसक्यो नलगाएको। बिन्तारे पनि पुरा पानी थाप्दैछ कि पानी लाउँदैछ बुनु।
हजुर
ए फुलमा पानी लाउँदो रहेछ बिन्तेले त।
हजुर तपाईँले के छ?
म अनि यो बाल्टीमा कति लाउनु भयो?
भयो।
कहाँ हाम्रो माथिबाट लगाएको? ए खाना बसाउनुको लागि यहाँ छ भाँडा चाहिँ। फुलहरू यस्तो भइसक्यो, गाग्री हिजो निकालेको भित्र राख्नुपर्ने।
कति घन्टा लाग्छ?
यो लाग्दैन घन्टा। छु अब चाहिँ जाडो हुन थाल्यो।
2 घन्टा।
होइन लाग्दैन, 2 मिनट। लु म गएँ, बाई बाई टाटा। म पनि लाउनु गएँ।
ओके।
बिन्ताले मास्तिर चाहिँ लगाएछ।
भरि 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 मजाले यहाँ त लगाइसकेको थियो होला। यहाँ चाहिँ
लगाइसक्यो होला। त्यता मास्तिर सबै सकेको।
हजुरको टमाटर
यतापट्टि चाहिँ लगाइसकेँ। अब यतापट्टि बिन्ताले यता पनि सक्नु आँटेछ। माथि चाहिँ बिन्ताले सक्दैन अग्लोमा।
अग्लो।
के गरेको अर्कोमा लाउ न, कहाँ एक ठाउँ ठाउँमा लगाएको। मैले पल्लोमा लगाइदेऊ भयो। कुहिरो लागेर बिच खोलाबाट आज कुहिरो निक्लिरहेछ।
अचार उठाउने हो
अचार उठाउनु हुने हो। ओके छ त।
अचार।
अहिले चाहिँ सन्जु पनि आइसक्यो। आउँदै रहन।
यहाँ खाजा पनि खाँदैछु।
खाजा नभन त हामी त खाजा खाएको छैनौँ।
यस्तो भोक लागेर यार।
तल खाजा नखाएको आज
के को परा घटे पाखामा गरिदिने
फेरि अर्को पनि थियो।
तल तल पो जान्छु।
कहाँ गएको पनि त अझ पनि छ। ओके अब म सुली टेकेर हैरान बनाएको छु मैले चाहिँ।
दुईटा हो नि त दिदी, यिनीहरू चाहिँ होइन
हजुर होइन तिनीहरू बस्ने
किन?
त्यतिकै। अब चाहिँ खाना बसाउनुको लागि म यो चामल धोएर ल्याउँछु।
हाम्रो मकैको चामल पनि सकियो, रात पर्न लाग्यो है त। अब चाहिँ माथि मैमा घाम पुग्यो, बिहान निक्लिन्छ, निक्लिने ठाउँमा बिहानै त्यहाँ निक्लिन्छ अनि यता आउँछ। गले भन्छ उफ्रेको उफ्रेको के गर्छ नि सन्जय, कहाँबाट आएर गले भन्छ मेरो उफ्रेको उफ्रेको, एकछिन एकछिन भुइँमा छैन खुट्टा नि त बिन्दे
हजुर।
भयो ल। यहाँ अब यहाँ चाहिँ गोले लेवाइ झारेको त्यसो सन्जयले। सन्जयले यो लेवा कति बेला झारेको? एक होइन भाँडा डर होइन बेला त लेवा छैन सबै त्यो भुइँ कचरा। मैले सुँगुर चारो चाहिँ लगाइसकेँ, सन्जयलाई घाँस लाउनु पठाएको छु। घाँस आज त बिहान नकाटेको दिउँसो काटेको छ। हजुर
दिदी मैले ढुक्क चम्ची चम्ची ढुक्क।
अहिले चाहिँ यहाँ माम पनि बसाइदिएको मैले चाहिँ। हजुर अहिले त्यस्तो पारा चम्ची कसले धोएको छ अहिले? यता हेर न
म चाहिँ डढ्नु पऱ्यो यसलाई।
बाहिरको अवस्था के हुँदैछ नि यो आज।
खाइदिन्छु म यो हुनु पनि।
बुझ्न हो कुखुरा थुन न
यता जाउँ न, यता।
कता हाम्रो फुल फुलिरहेको छ यहाँ, फुल फुलेर यस्तो भइरहेछ। भयो
चम्ची।
त्यो मकै लिएर आएपछि मलाई दिनुपर्छ। रात पऱ्यो है रात पऱ्यो, घाम पनि त्यहाँ मैबाट अब हटो, हाम्रो बत्ती यहाँ माथि बलिरहेछ। आए खोरमा होइन हौ,
आनन्द मेटिसमा थुक्दिन्छ।
रात पऱ्यो अहिले चाहिँ झमक्कै बिन्देर बसेको हो। हाम्रो चाहिँ खाना रेडी भयो।
मैले भोक लागेर भात कुनै दिन्छ भनेर पर्खेको पर्खेको दिँदैन।
एक पोका चौचा खाएर नि के मात्रै हो त गाउने बसी बसी कमाउनु त। मकै कहिले कुट्नु हौ माथि जुत्ता अब
आज त मैले कपाल गरिनँ।
ठिक गरिस्।
भ्याएन त।
सुँगुरको खुट्टा खाइदेऊ न त।
फलमासु मात्र खान्छ नि त।
दिदी, चम्ची मैले लगेको छु नि,
हजुर, यो चाहिँ हाम्रो मुलाको अचार।
म त खाँदिनँ।
एउटा खाउ न,
म नि खाँदिनँ है त्यो त्यस्तो तेल भएको
कस्तो खाँदिनँ यत्रो बनाएर अझै।
नखाने, मलाई मन पर्दैन, खाउँदैन चाहिसकेको। दाजु लिनुहोस्, तपाईँ खानुहोस्, गर्नुहोस्, खाइदिउँ न त। खाइनु त ता, खाइनु र ता, खाइदिनु त। हो,
छु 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 जारो भयो, के साह्रो।
आगोमा पाकेको भालु यो तातो न तातो त हौ।
तरकारी त उम्लिसक्यो।
सुकिजान्छ है। आगोमा पकाएको रहेछ भात। तातो भएर बासन
कुखुरा पनि गफ गर्दैछ। हामी चाहिँ सुत्ने पालो हो, सुत्ने टाइम हो भन्दै जस्तो छ। भालेको आँखा निको भयो नि, हेर्छ पहिले त मजाले।
काटेर खाइदिन्छ नि त्यो भने
खाइस
जोदाएर काटेर त्यही दिन्छ।
तरकारी
मासु त भयो,
खाना
ज्यादा के के गर्छौ?
ठिकै भएको छ ल।
माम बासी तातो झोलसँग त बासी मिठो हुन्छ त। नै माम सुन्दै पुगेको माम
के पुग्छ खाने नि,
भन्छ।
त्यो नखाने बासी भात नखाऊ, त्यो बिग्रिसकेको
कसो बिग्रिन्छ यो माम, कसले खान्छ?
सुँगुरले।
सुँगुरले मलाई सुँगुरलाई दिने यहाँ चामलले हाल्नु पर्छ त।
आम्मा जेरा हुन्छ क्या
यो पनि उब्रिन्छ, यो नै खा, म बासी खान्छु।
खानु, यो पनि जेरा हुन्छ।
यदि
अब एकछिनमा छोड्छु भने
छोड्छस्
दिदी
के हो?
अलिकति
ए सुन्दैछु यहाँ कराउँदाखेरि भोक लागेको नभन्नु ल मलाई।
भात लगेर जान ओछ्यानमा पनि भोक लाग्यो उठेर खाने।
आज दिदीले खाजा दियो कि होइन?
बिहानमा अनि बिहान चाहिँ
दिउँसो
दिउँसो
दिउँसो के गर्नु बुने, पढ्नु लगाउने होइन, खेल्थ्यो होला दिनभरि।
पर होला नि, कति परो पानी दिनु सघायो एकछिन गाईलाई, पत्कर ल्याउनु सघायो, के गर्नु सघायो सबै। सुँगुरलाई कहिले पत्कर ल्याइदिनु, हिलो बित्दै भएछ, हिलै हिलो। त्यो डुटमाको डुटै ऊ छ कि कस्तो खालको
के
झार छ कि ऊ चारो खाँदाखेरि पानी सबै अनि हिलो हिलो।
त्यो खानु नजाने नि सुँगुरले।
कस्तो यहाँ माटो झरो।
बिहान त खाएँ, दिउँसो त तिनवटा पनि खाएँ एउटा। दिदी
हजुर कहाँ
1.5 लाख अरे 2 लाख दिएको लिफ्ट गर्नु पछि पनि दियो होला नि।
के खाने बिन्दा?
चलक भनेको त्यस्तो हुन्छ,
मान्छेहरू मिठो भएछ।
मिठो चाहिँ होइन नमिठो भइसक्छ। के हो त्यो गएर हो कि
प्याज पनि कहाँ फेको फेको।
ऊ पढा फेकेन राखेको
आइए कसरी काट्नु नि?
खाइसक्यो मैले फाइनली। के हुँदैछ आएको ल
हल्लिँदैछ लगाउँदै। खाने प्याज
अह
नखाने म।
तँलाई कसले सोधेको छ? पैसा दर कमाएको छन् बुझ्ले। जेदा भएपछि यसरी छोड्दै गइन्छ भात मासु अनि यो खोर्सानी तल अघि बिहानको पनि थियो कताको
उधलो होला नि मलाई।
यहाँ थोरै रस लगाउँदा रस मात्रै
हड्डी रहेछ एउटा, हड्डी तर सानाको
अँ हुन्छ हड्डी। उसको होइन बोडी,
कोहीको मासु हो,
बोडी पनि होइन, रस मात्रै लु भयो भयो।
झोल त छैन त, बोडीसँग छ।
मुख मिठाउनु अलिक मजा आएन।
बिन्तालाई के खाने?
केही नखाने।
किन
मजा आयो।
त्यसको गुदी होला नि,
गइ त गयो।
कसो
यहाँ पेपी त चबाउनै पाइँदैन नि, मिठै भएन खराब त भइरहेको।
गुदी त मिठो हुन्छ, राँगाहरूको हुन्छ।
गुदी भनेको गुदी नै हो कि जे पनि को होइन भने जेको पनि जिब्रो गुदी नै भन्छ त पनि। जिब्रोहरू करेला भन्दा त्यसको जिब्रै मिठो हुन्छ। My God,
माम खाउँछ कर
खाइसकेँ त मैले त, खाइसकेँ त।
बाहिर आरीमा राख्नु त।
गाडी।
मेरो पनि हड्डी परेछ।
अब चाहिँ अहिले हामीले खानाहरू खाइसक्यौँ र आजको भिडियो चाहिँ यहीँ टुङ्गिएको छ। कस्तो लाग्यो कमेन्ट गर्नुहोला सबैजनाले। लाइक सेयर, भिडियोलाई सेयर गर्नु चाहिँ नबिर्सिनु होला। अनि फेरि अर्को भिडियो लिएर आउने नै छु। सबैजनालाई गुड नाइट, बाई बाई।